तपाईहरुलाई खुसीको खबर लिएर म उपस्थित भइसकेको छु। भर्खरै मात्र नागरिक लगानी कोषको केन्द्रीय कार्यालय चाहिँ भारी सङ्ख्यामा खुला तथा समावेशी विभिन्न तहको सेवाको पदहरूमा चाहिँ विज्ञापन खुलाइसकेको छ। हिजो भर्खरै मात्रै यो विज्ञापन प्रकाशन भएको हो, माघ 9 गते 2082 माघ 9 गते। अब यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यो विज्ञापन प्रकाशन भएको मितिबाट 21 दिनसम्म चाहिँ एकलौटी दस्तुर तिरेर आवेदन दरखास्त पेश गर्न सक्नुहुन्छ हैन। डबल दस्तुर तिरेर चाहिँ 21 दिन पछाडि 7 दिनभित्रमा चाहिँ तपाईँले आफ्नो आवेदन पेश गर्न सक्नुहुन्छ। अब हेर्नु त, पाँचौँ र छैटौँ तहको लागि चाहिँ तपाईँले नागरिक लगानी कोषको वेबसाइटमा गएर चाहिँ यो लिङ्कमा गएर चाहिँ तपाईँले आवेदन दरखास्त दिनुहोला, पाँचौँ र छैटौँको हकमा मात्र। अब चौथो तहको हकमा चाहिँ लोकसेवा आयोगबाट तपाईँले कार्तिक 15 गते हैन सङ्गठित संस्थामा लिने पूर्व योग्यता परीक्षा पास गरेको चाहिँ प्रमाणपत्र प्राप्त गरेको हुनुपर्यो। त्यो प्रमाणपत्र भएन भने तपाईँले चौथो तहको एक्जाम दिन पाउनुहुन्न। र तोकिएको अन्य कागजात संलग्न गरी यो लिङ्कमा चाहिँ गएर तपाईँले चौथो तहको आवेदन दिन सक्नुहुन्छ। चौथो तहको छुट्टै छ आवेदन दिने लिङ्क र छैटौँ र पाँचौँको छुट्टै छ है त। अब त्यस पछाडि कुन कुन विज्ञापन खुलेको छ यहाँ हेरौँ। अब यहाँ छ सहायक अधिकृत भन्ने छ, तह भनेको छैटौँ भइहाल्यो। सेवा प्रशासनको कुल सङ्ख्या 2 जना, खुलामा 1 जना, महिलामा 1 जना। सहायक कम्प्युटर अधिकृत तह छैटौँ। अब सेवा भनेको प्राविधिक रहेको छ, कुलमा सङ्ख्या 1 जना, यो पनि खुलाबाट मात्रै, अरू समावेशी तर्फबाट छैन। वरिष्ठ सहायक भनेको छ पाँचौँको प्रशासनमा कुल माग सङ्ख्या चाहिँ 1 जना छ, त्यो 1 जना चाहिँ खुलाबाट मात्र खुलायो, अरू समावेशीबाट छैन। सहायकमा चौथो छ, यो पनि सेवा प्रशासन अन्तर्गत पर्यो होइन। कुल माग सङ्ख्या चाहिँ 7 जना रहेको छ, खुलामा 4 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना र अपाङ्गमा 1 जना गरेर चाहिँ सबै समावेशीलाई समेट्ने गरी चाहिँ चौथो तहमा चाहिँ विज्ञापन खुलेको देखिन्छ। अब यहाँ हेर्नुहोस् त, उमेरको हदको कुरा गरौँ हामी। दरखास्त पेश गर्ने अन्तिम मितिसम्म चाहिँ तपाईँले 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको हुनु पर्यो। सहायक स्तर यानि कि चौथो तहमा 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको हुनु पर्यो है त। अधिकृत स्तरकोमा चाहिँ तपाईँले 21 वर्ष उमेर पुरा गरेको हुनु पर्यो र 35 वर्ष ननाएको हुनु पर्यो। यदि तपाईँ महिला र अपाङ्गता हुनुहुन्छ भने चाहिँ 21 वर्ष पुरा भएर 40 वर्ष ननाएको हुनुपर्छ है त। अब यो कोषमा कार्यरत बालबाला कर्मचारीलाई कुनै उमेर हद लाग्दैन। अब अर्को छ, विज्ञापन अनुसार प्रत्येक पदका लागि दरखास्त फारम छुट्टा छुट्टै भर्नुपर्छ। अब सेवाको प्रकार भनेको स्थायी भइहाल्यो होइन। अब परीक्षाको किसिम कस्तो हुन्छ, विज्ञापन नम्बर 12 भनेको छ, यो भनेको तपाईँको सहायक अधिकृत भन्ने छ। यो सहायक अधिकृत भनेको छैटौँ तहको हो। यसमा चाहिँ तपाईँको लोकसेवा आयोगले अफिसरमा कसरी एक्जाम लिन्छ ठ्याक्कै त्यसरी नै लिन्छ ल। लिखित परीक्षा हुन्छ, त्यस पछाडि प्रस्तुतिकरण र अन्तर्वार्ता हुन्छ। त्यस्तै गरी अब विज्ञापन नम्बर 13 को भनेको चाहिँ तपाईँको सहायक कम्प्युटर अधिकृत भन्ने रहेको छ। यसमा चाहिँ तपाईँले लिखित परीक्षा दिनु पर्यो, त्यस पछाडि स्किल टेस्ट हुन्छ तपाईँको र अन्तर्वार्ता हुन्छ। अनि त्यस्तै गरेर तपाईँको 14 र 15 को लागि चाहिँ वरिष्ठ सहायक र सहायकको लागि चाहिँ तपाईँले लोकसेवा आयोगमा खरिदार सुब्बामा कसरी एक्जाम दिनुहुन्छ ठ्याक्कै त्यो फर्मेटमा चाहिँ एक्जाम लिइन्छ। सुरुमा अब लिखित परीक्षा हुन्छ होइन, लिखित परीक्षा हुन्छ अनि कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। चौथो तहको लागि भनेको चाहिँ तपाईँले अलरेडी प्रिटेस्ट पूर्वयोग्यता परीक्षा चाहिँ पास गरिसकेको हुनुपर्छ। यो केसमा चाहिँ लिखित परीक्षाहरू हुने गर्छ। विज्ञापन नम्बर 14 र 15 भनेको छ। विज्ञापन नम्बर 14 र 15 भनेको चाहिँ तपाईँको वरिष्ठ सहायक र सहायक मात्र छ। यसमा चाहिँ लोकसेवा आयोगले खरिदार सुब्बाको परीक्षा जुन फर्मेटमा लिन्छ त्यही फर्मेटमा चाहिँ तपाईँको एक्जाम लिने हुन्छ। अब सुरुमा लिखित परीक्षा लिन्छ, त्यस पछाडि कम्प्युटर सिप र त्यस पछाडि अन्तर्वार्ता हुने गर्दछ। चौथो तहको हकमा चाहिँ तपाईँको प्रिटेस्ट तपाईँले दिइसकेको हुनुपर्ने हुन्छ, त्यही भएर तपाईँले अब्जेक्टिभ एक्जाम दिनु पर्दैन है त। अब्जेक्टिभ एक्जाम दिनु पर्दैन, यहाँ सबै सब्जेक्टिभ एक्जाम मात्रै दिनुपर्ने हुन्छ। अब परीक्षाको दस्तुरमा आउँ। परीक्षाको दस्तुरमा चाहिँ तपाईँको छैटौँ तहको लागि चाहिँ 1000 रुपियाँ भइहाल्यो होइन। अनि अब सहायक स्तरको लागि 600 रुपियाँ भइहाल्यो। अनि समावेशी तर्फको लागि प्रत्येक विज्ञापनको यो जुन सुरुको रकम छ त्यसको 25% भनेको छ। अब त्यस पछाडि तलब सेवा सुविधा सरकारले तोके अनुसार हुन्छ। यसमा चाहिँ अब नायब सुब्बा खरिदारहरू भन्दा निजामती सेवाको भन्दा अलिकति छुट्टै फरक किसिमको सेवा सुविधा हुन्छ, धेरै आकर्षक सेवा सुविधा हुने गर्छ साथी हो। अब आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गरौँ। अब अधिकृत छैटौँ तह प्रशासनको लागि चाहिँ तपाईँले मास्टर डिग्री पास गरेको हुनु पर्यो अथवा तपाईँले चाहिँ ब्याचलर सहित सिए चाहिँ पास गरेको हुनु पर्यो भनेको छ होइन। अनि त्यस पछाडि चाहिँ अब हामी कम्प्युटर अपरेटरमा जाउँ। कम्प्युटर अपरेटरको अधिकृत छैटौँ तहको लागि चाहिँ प्राविधिकका लागि चाहिँ तपाईँले कम्प्युटर साइन्स अथवा आइसिटी विषयमा चाहिँ मास्टर गरेको हुनु पर्यो होइन, अथवा कम्प्युटर इन्जिनियरिङमा चाहिँ मास्टर पास गरेको हुनु पर्यो तपाईँले। अब वरिष्ठ सहायक पाँचौँको लागि चाहिँ तपाईँले ब्याचलर पास गरे हुन्छ ल। अनि त्यस्तै गरी सहायक चौथो तह प्रशासनका लागि चाहिँ अब तपाईँले कक्षा 12 पास गरेको हुनुपर्ने हुन्छ। अब यहाँ विभिन्न कागजातहरू संलग्न गर्नु भनेको छ, तपाईँले राम्ररी ध्यान दिएर हेर्नुहोला। दरखास्त दिने अन्तिम मितिको बारेमा कुरा गरौँ। माघ 9 गतेदेखि 29 गतेसम्म रहेको छ। यस्तै दोबर दस्तुर तिरी आवेदन दिने अन्तिम मिति चाहिँ फागुन 7 गते रहेको छ है त। सबै साथीभाइहरूलाई सफलताको अग्रिम शुभकामना है त।